कञ्चनपुरकी निर्मला पन्तको बलात्कारपछि हत्या भएको 6 वर्ष बितिसके पनि अहिलेसम्म रहस्यमय नै रहेको यो घटनामा एक प्रत्यक्षदर्शीले आफू सम्पूर्ण घटनाको साक्षी रहेको भन्दै बलात्कारमा संलग्नहरूको नाम नै सार्वजनिक गरिदिने घोषणा गरेका छन्। सिंहदरबारमा रहेर विभिन्न मन्त्रालयका 16 जना मन्त्रीको सचिवालयमा रहेर गाडी चलाएका सवारी चालक नवराज अर्यालले आफ्नो ज्यानको सुरक्षा गरिदिने हो भने निर्मला पन्तको बलात्कारमा संलग्नहरूको नाम नै सार्वजनिक गरिदिने घोषणा गरेका हुन्। प्राइम टिभीबाट प्रसारण भएको कार्यक्रममा अर्यालले आफू उक्त घटनाको प्रत्यक्षदर्शी भएको समेत दावी गरेका छन्। आफू तत्कालीन खानेपानी मन्त्री बीना मगरको सवारी चालक रहेको र सोही सिलसिलामा कञ्चनपुर गएको अवस्थामा आफूले सो घटना हुँदै गरेको देखेको उनले बताएका छन्। उनले भनेका छन्, म त्यो घटनाको प्रत्यक्षदर्शी हुँ, मेरो भ्रमण आदेश हेर्नु पर्यो, मलाई अनुसन्धान होस्, मलाई न्याय दिनु पर्यो, मेरो सुरक्षाको ग्यारेन्टी यो सरकारले दिन्छ भने म यो यो मान्छे भनेर 3 जना हुनुहुन्छ, तिनैजनाको नाम भनिदिन्छु। उनले निर्मला साइकलमा गएको, घटनास्थलमा जम्मा 4 जना रहेको, बाटो छेउमा रहेको उखुबारीमा उक्त घटना भएको र आफूले प्रत्यक्ष देखेको बताएका छन्। आफूले यसका विषयमा सोधी खोजी गर्दा यहाँ यस्तै हो भन्ने जवाफ आएको समेत उनले बताएका छन्। यद्यपि यस घटनाका बारेमा उनले पटक पटक विभिन्न मन्त्रीहरूलाई जानकारी दिने प्रयास गरे पनि आफूले समय नपाएको समेत उनले बताएका छन्। कुराकानीका क्रममा पटक पटक आँसु खसालेका अर्यालले कञ्चनपुरबाट फर्किएपछि घटनामा संलग्नहरूलाई सिंहदरबारको खाजा घरमा देखेको र बलात्कार र हत्याराका बाबुहरू भनेपछि आफ्नो खराब समय सुरु भएको समेत बताएका छन्। यो घटनाको प्रत्यक्षदर्शी भएकै कारण आफूमाथि पटक पटक साङ्घातिक आक्रमण भएको स्मरण गर्दै उनले आफ्नो सुरक्षा हुने नेपाल सरकारले ग्यारेन्टी गरे घटनाका संलग्नहरूको नाम सार्वजनिक गरिदिने बताएका छन्। उनले तत्कालीन समयमा आफूले लामो समय गाडी चलाएका अहिलेका गृहमन्त्री रमेश लेखक, उपप्रधान तथा शहरी विकास मन्त्री प्रकाश मान सिंहलाई यो घटनाका बारेमा जानकारी दिन गए पनि समय नपाएको दुखेसो पोखेका छन्। राज्यबाट नै आफू पीडित भएको भन्दै उनले यातायातमा सूचीकृत भएको आफ्नो सवारी लाइसेन्सलाई नै यातायात व्यवस्था कार्यालयका प्रमुखले नै नक्कली भएको बताएको गुनासो गरे। उपचारकै क्रममा आफ्नो जायजेथा गुमाएका दुई छोरीका बाबु अर्यालले प्रकाशमानको सचिवालयमा रहँदा उनकै काममा दुर्घटनामा परेर 28 दिनसम्म अस्पतालमा उपचाररत रहँदा पनि राज्यले कुनै सहयोग नगरेको बताएका छन्। यो बीचमा 6 वर्षमा 6 जना प्रहरी प्रमुख फेरिए, अनुसन्धानका लागि 6वटा उच्चस्तरीय आयोग पनि बने। सधैँ अस्थिरता रहने राजनीतिक अवस्थाले 5 जना गृहमन्त्री पनि बने, तर अहिलेसम्म निर्मलाको बलात्कार र हत्याकाण्ड रहस्यको गर्भमा नै रहेको छ। सबैले कुनै न कुनै रूपमा आफ्नै कार्यकालमा निर्मलाका हत्यारा पत्ता लगाई छाड्ने बताउँदै आए पनि अहिलेसम्म कसैले पनि माखो मार्न सकेका छैनन्। भीमदत्त नगरपालिका 2 उल्टा खामकी पन्तको हत्याको विषयलाई लिएर देश विदेशमा विरोध प्रदर्शन भए। हत्यारालाई कारवाहीको दायरामा ल्याउन हरेक सरकार असफल भएको भन्दै जुन पार्टी सरकारमा गए पनि त्यही पार्टी उचितो काट्ने काम अहिले पनि जारी छ। 2075 साल साउन 10 गते घरबाट साथी कहाँ जान्छु भनेर निस्केकी निर्मला कहिल्यै घर फर्किनन्। निर्मलाको हत्या भएदेखि अहिलेसम्म रामबहादुर थापा, बालकृष्ण खाँड, रवि लामिछाने, नारायणकाजी श्रेष्ठ, फेरि रवि लामिछाने दोहोरिए भने अहिले रमेश लेखक गृहमन्त्री भएका छन्। उनीहरूले निर्मलाको हत्याको संलग्नलाई कारवाहीको दायरामा ल्याएर छाड्ने बताउँदै पनि आएका छन्, तर परिणाम शून्यको अवस्थामा छ। निर्मलाको हत्या हुँदा नेपाल प्रहरीमा सर्वेन्द्र खनाल प्रहरी प्रमुख थिए। उनले पनि हत्यारा पत्ता लगाउन उच्चस्तरीय अनुसन्धान टोली पटक पटक घटनास्थलमा पठाए, तर त्यसले पनि केही उपलब्धि हासिल गर्न सकेन। खनालको कार्यकाल निर्मला हत्या प्रकरणमा रुमलिएर बित्यो। उनीपछि ठाकुर प्रसाद गेवाली, शैलेश थापा छेत्री, धीरज प्रताप सिंह र हाल बसन्त कुँवर आइजीका रूपमा कार्यरत छन्। उनीहरू पनि हत्यारा पत्ता लगाएर छोड्ने बताउँदै आएका छन्, तर सबैका प्रतिबद्धता मात्रै आश्वासन बनेका छन्। अहिलेसम्म यो घटनामा 125 जनाको डिएनए परीक्षण गरिएको छ भने 670 जना भन्दा बढीसँग अनुसन्धान टोलीले सोधपुछ गरेको छ, तर अपराधीसँग प्रहरी अझै पनि पुग्न सकेको छैन। अब निर्मलाको हत्यामा संलग्न रहेका व्यक्तिलाई सार्वजनिक गर्नुपर्ने भन्दै आन्दोलनको अगुवाई गरेका रमेश लेखक अहिले गृहमन्त्री छन्। सरकारी पक्षबाट हत्याको प्रमाण मेटाउने काम भएको भन्दै आन्दोलनको अगुवाई गरेका लेखकको काँधमाथि नै अब प्रत्यक्षदर्शीकै बयानका आधारमा ती प्रमाणहरू खोजी अपराधीलाई कारवाहीको दायरामा ल्याउने जिम्मेवारी पनि आएको छ। अब आशा गरौं अब निर्मला पन्तका बलात्कार र हत्यामा संलग्नहरू पक्राउ पर्नेछन् अनि निर्मला र उनका परिवारलाई न्याय मिल्नेछ।